मैले व्यक्तिको नाम कसैलाई लिन छैन। मैले धेरै पूर्व प्रधानमन्त्री होलान्, राष्ट्रपति अनावश्यक सुविधा लिनेलाई पनि ठिक गर्नुपर्छ नि। जनताले औषधि गर्न पाएको छैन, जनताको बस्ती अहिलेसम्म कुटी बनेको छैन, क्यान्सर भयो, किडनी होस्, त्यहाँ कसैले हेर्छ? तिनले केही पाएको छैनन्, यिनले बढी सुविधा लिने त्यो पनि भ्रष्टाचारी हो नि, त्यसलाई पनि कारवाही गर्नुपर्छ यदि मुलुक बनाउने हो भने। अरू केही रिसिटी होइन भने मुलुक बन्दैन, सबैलाई इक्वल हो। धन्यवाद, यति धन्यवाद दिएँ तपाईँलाई। अहिले नबुझेको के छ भने आज हाम्रो देशमा संस्थाहरू जहाँ बलिया हुन्छन्, संस्थाहरू बलिया भएका देशमा संविधान नभए पनि चल्छ। बेलायतमा संविधान छैन तर संस्थाहरू बलिया छन्। हाम्रोमा संस्थाहरू भनेको के हो भन्ने जो थाहा छैन। प्रधानमन्त्री भनेको संस्था हो, पार्टी सभापति भनेका संस्था हुन्, विभिन्न निकायका संस्था हुन्, टियु भनेको संस्था हो। यी संस्थाहरू सबै फेल भएको कारणले गर्दा फेलियर स्टेट, राष्ट्र नै असफल जस्तो, फेल जस्तो देखियो, प्रजातन्त्र नै असफल जस्तो, मन्दी आएको जस्तो देखियो। यसका निम्ति हामी सबैले यो भ्रष्टाचारलाई कारवाही गर्न पर्छ। तर भ्रष्टाचारलाई कारवाही गर्दा, भ्रष्टाचारीलाई कारवाही गर्दा कुन तरिकाले गर्ने? हामी अहिलेसम्म उल्टो गतिमा गयौँ। तलका सामान्य मान्छेलाई कारवाही गर्ने, जसलाई कारवाही गर्छौँ ऊ देश छोडेर जान सक्दैन, तर ठुला मान्छेलाई उन्मुक्ति दिने, उसले विदेशमा पैसा राख्नु अवसर दिने काम गर्यो। तर अहिले पनि म भन्न चाहन्छु, सरकारी जग्गाहरू हडप्ने, डकैत गर्ने, पोलिटिकल करप्सन गर्ने, राजनीतिक करप्सन गर्ने वा ठेक्का विकासमा करप्सन गर्ने, विकासमा ठेक्कापट्टामा करप्सन गर्ने धेरैजसो 90% मानिसहरू यसमा इन्भल्भ छन्, जसले गर्दा हाम्रो समाज नै करप्सन भयो, करप्ट भयो। तसर्थ अब हामीले गर्दा यो अहिले मलाई के लागेको छ भने, म नढाँटिकन भन्छु, यो करप्सन डिस्क्रिमिनेसन भएको छ, कारवाही गर्नुपर्छ, तर करप्सनको कारवाहीमा डिस्क्रिमिनेसन भएको छ कि रसिदको आधारमा, झन्डाको आधारमा डिस्क्रिमिनेसन भएको छ। भ्रष्टाचारीहरू कुनै पनि पार्टीका हुँदैनन्, कुनै पनि झन्डाका हुँदैनन्, कुनै पनि रसिदका हुँदैनन्, यिनलाई सबैलाई कारवाही गर्नुपर्छ। यो नगरिकन कुनै पनि देश उन्मुक्ति हुन सक्दैन, देश बन्न सक्दैन, देश अगाडि बढ्न सक्दैन, नेपालीहरूको अनुहार हँसिलो मुख हुन सक्दैन भन्ने मैले राखेँ। आज जग्गाको मात्र होइन, ललिता प्रकरण मात्र होइन, बुढी गण्डकीको त्यही अवस्था छ। आज तपाईँ बिहान सञ्चार माध्यमले न्यारो बडीको त्यही समस्या छ, वाइट बडीको त्यही समस्या छ। खानेभन्दा कुनै काम छैन, कोही पनि उत्तरदायी छैन, जिम्मेवार छैन। नेता भन्छ ऊ जनताप्रति उत्तरदायी छैन, ऊ राष्ट्रप्रति उत्तरदायी छैन। त्यस कारणले आज यो देश यो अवस्थामा भयो। पाकिस्तानमा जसरी पूर्व प्रधानमन्त्रीहरू, जसरी पूर्व राष्ट्रपतिहरू, कोरियामा जसले कोरिया बनाए राष्ट्रपतिहरू जसरी जेलमा छन्, नेपालमा गल्ती गर्नेहरू, देश लुट्नेहरू कुनै मानिसहरू पनि उन्मुक्ति पाउन हुँदैन। हाम्रो अख्तियार अनुसन्धान आयोग कि आयो वा कुनै कुराहरू जो छन् संस्थाहरू, यिनीहरूले समान गर्नुपर्छ। यदि कसैले असमान डिस्क्रिमिनेसन गर्यो भने आज छानबिन गर्नेहरूले जसरी कसैलाई बचाउन खोज्यो भने, जसरी अख्तियारको प्रमुख आज पर्नु भएको छ समथिङ बस्नेत, भोलि असमान गर्नेहरू पनि, भोलि अनुसन्धान गर्नेहरू पनि भोलि आउने सरकारले, भोलि आउने अख्तियारले कारवाही गर्नुपर्छ। तबसम्म यो गर्दैनौँ तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। एक दोस्रो कुरा म राख्न चाहेँ, अहिलेसम्म तलदेखि माथिसम्म कारवाही सिंहदरबारबाट सुरु गर्नुपर्छ, गाउँबाट होइन। र अहिलेसम्म मन्त्री बनेका, संस्थाका प्रमुख बनेका, विभिन्न ठाउँमा बसेका मानिसहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। यो मेरो पहिलो माग हो। सम्पत्ति छानबिन नगरिकन केही हुँदैन। र दोस्रो कुरा, आज संसारमा न्याय दिनेहरू, शासन सत्ता चलाउनेहरूका इन्टरनेटमा उनीहरूको सम्पत्ति राखिएको हुनपर्छ। आज रसियामा न्यायाधीश जो बन्छन् उनको सम्पत्ति तपाईँलाई इन्टरनेटमा हरेक जनताले खोलेर हेर्न पाउनुपर्छ। त्यस्तै नेताको पनि सम्पत्ति खोलेर हेर्न पाउनुपर्छ। तबसम्म हामी गरिँदैन। आज आएर एउटा कुरा बनाउला, एउटा कुरा भनौला, तर पारदर्शी भएन भने यो मुलुक अगाडि बढ्न सक्दैन। यो त ठगहरूको, डाकाहरूको, लुटाहरूको मुलुकबाट हामीले अब निकास दिनुपर्छ। ऋषिजी, तपाईँलाई एकदम धेरै धन्यवाद छ। कमसेकम यो धेरै अगाडिबाट सुरु गर्नुभएको छ, बिहान चाहिँ 5 बजेबाट राति 12 बजेसम्म। यसलाई म आभार नै व्यक्त गर्छु। कतिले मन पार्लान्, कतिले नमार्लान्, तर एउटा जागरण सुरु भएको छ, यो राम्रो कुरा। तर अर्को कुरा पनि हामीले निरुत्साहित गर्नुपर्छ हामी सबैले। यो भर्चुअल वर्ल्ड हो। मैले सुरेन्द्र सर हामी कैलालीमा जेसिसमा भने यो भर्चुअल वर्ल्ड हो। हरेक हामी बोलेका कुराहरू, हाम्रो बायोडाटाहरू, हाम्रा सबै कुरा एक ठाउँमा सेन्ट्रलाइज छन् र समाजमा राम्रा हुन् वा नराम्रा हुन् चिनेको छैन। दुई चारजना उरल ठाउँला आएका छन्, मन परी बोलेका छन्, जे पनि बोलेका छन्। त्यसले गर्दा समाजमा राम्रो के हो, नराम्रो के हो भन्ने अराजकता जाँदैछ। त्यो अराजकतामा सबै अर्को अराजकता भित्तिएर यो सबै फेरि भ्रष्टहरूको देश बन्न नजाओस्, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यो भर्चुअल हामी कुन वर्ल्डमा छौँ, कुन विश्वमा छौँ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। मभन्दा धेरै पाएको, हामी सबैलाई पढाउनु भएको सुरेन्द्र सर हुनुहुन्छ, यसलाई शेरबहादुरजी हुनुहुन्छ, यसलाई चाहिँ नि उहाँहरूले मेकअप गर्नुहुन्छ जस्तो लाग्छ।
उसमा एउटा मैले चन्द्र भण्डारी सुन्नुहोस् सर, चन्द्र सर एउटा कुरा, एउटा उमरिया दाजु जस्तो सुन्नुहोस्, जस्तो मैले सोधेँ तपाईँलाई ठ्याक्कै विजय कुमार गच्छेदारलाई कारबाही गरिसकेपछि काङ्ग्रेस असन्तुष्ट भएको छ, कङ्ग्रेसको प्रतिक्रिया पनि आइसक्यो, सम्झना अवरुद्ध गरिसक्यो, तपाईँ के भन्नुहुन्छ?
होइन, कङ्ग्रेसले गरेका निर्णयहरू मैले मान्दिनँ भन्न मिल्दैन, तर विजय गच्छेदारलाई कारवाही हुँदा स्वयं सँगै बसेकालाई पनि त कारवाही हुन पर्यो नि। निर्णय गर्ने फर्स्ट म्यानलाई छुन नसक्ने, दाजुसित सक्दिनँ भाउजूसित कोही के गरेर न्याय हुन्छ, यसले देशले निकास पाउँछ। पहिला ठुला माछा समाउनु, ठुला मान्छे माछा समाएपछि त के त्यसले के गर्छ? जस्तै भन्नुहोस्, सूर्यप्रसादजी अख्तियारको प्रमुख हुनुहुन्छ, सूर्यनाथजी, उहाँले खरदार सरदार मुखिया समाउनु भयो। त्यति बेलाका सबैभन्दा भ्रष्टहरूले सबै सम्पत्ति बाहिर लिएर गए, कसैलाई समाउनु भएन। सुरुमा माथि सिंहदरबारबाट सुरु समाउन छ र तल त त्यसै नियन्त्रण हुन्छ, ऊ त कहाँ जान्छ र, देश छोडेर जान सक्दैन। पहिला देश छोड्नेलाई नियन्त्रण गर न।
त्यसो भए तपाईँको भनाइ त्यति सुन्नुहोस्, मेरो भनाइ चन्द्र भण्डारीजी, त्यसो भए
त्यसकारण नेपालको कारवाही उल्टो छ, उल्टो गति छ। दाइलाई नसक्ने भाउजूसित झगडा गर्ने कारवाही त्यो हुँदैन।
तपाईँको भनाइ बाबुराम भट्टराई र माधव नेपाललाई छुनुपर्छ भन्ने हो?
मलाई त्यो अनुभूति भएको छ। खेमराज सरले ट्रान्सपेरेन्सीको अध्यक्ष पनि उहाँ यसको बारेमा धेरै पटक राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। आर्थिक करप्सन, पोलिटिकल करप्सनका बारेमा मैले धेरै सुने। कानुनी रूपमा दिनेशजीले राम्रो तरिकाले व्याख्या गर्नुभयो। अब भेटान पर्सनालिटीहरू बोल्दै हुनुहुन्छ, जसले लाइक बढाउँछ, भ्युवरहरू बढाउँछ, होइन? सुन्नु सर, बिरामी भएको मान्छे पनि यहाँ बोल्न आउनुभएको छ भने राम्रै होला जस्तो मलाई लागेको छ। मेरो एउटा मत छ, हाम्रो देश विश्वमा हेर्दा सबैभन्दा राम्रो देश, सबैभन्दा प्राकृतिक स्रोतले साधनले सम्पन्न देश, एउटा शिक्षाको पनि हब, मेडिकलको पनि हब, आफै प्रकृति नै आफै शिक्षा जस्तो, प्रकृति नै आफै तपाईँलाई हस्पिटल जस्तो यस्तो देश। यो देश योगमायादेखि दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गर्ने यो देशका जनताहरू आज हामी अरबमा बोरा बोक्ने भयौँ। यो सबै किन भयो त, के कारणले भयो भन्दा मानिसहरू यति ठुलो, एकातिर सन्यासीहरू, ऋषिहरू, जसले सन्यासी र ऋषिको अर्थ बुझेका हुँदैनन्, उनीहरू सन्यासी र ऋषि बन्ने लाइनमा लाए। अर्कोतिर नेताहरू जसले नेताको अर्थ बुझेका छैनन्, नेता बन्ने लाइनमा लाए। चाहे टियु होस्, चाहे पोलिटिकल होस्, चाहे कर्मचारी होस्, नेता बन्न लाए। यी दुईटै थरीलाई आफ्नो अर्थ थाहा भएन, यिनी दुवै थरी दरबार बनाउन लाए। न नेताले राष्ट्र बनाउन लायो, न ऋषिमुनिहरूले ज्ञान दिन लाए। यस्ता अर्थ नबुझेहरूका मान्छेको हातमा हाम्रो देश बन्यो पर्यो, जसले गर्दा यिनीहरू फर्स्ट आफू, आफ्नो समूह, आफ्नो गुटलाई सम्पन्न बनाउनेतिर यो देश लायो।
त्यसकारण हाम्रो देश दुनियाँमा सबैभन्दा राम्रो देश, सबैभन्दा गरिब भयो। हाम्रा देशका प्रधानमन्त्रीहरू, हाम्रा देशका मन्त्रीहरू, हाम्रा देशका विभिन्न निकायका प्रमुखहरू माग्ने देशका ठुला मान्छे बने। यो अवस्था भयो। हाम्रो जुन गरिमा, जुन इतिहास, जुन एन्सियन्ट देश हो, जुन एन्सियन्ट प्राचीन देश हो, आज यो अवस्थामा पुग्यो। यो पहिलो कुरा मैले तपाईँहरूलाई राखेँ। हाम्रो देशको सबैभन्दा ठुलो बाधक भ्रष्टाचार भयो। सीमित व्यक्ति 20-25 जना व्यक्तिका निम्ति सारा नेपालीहरू आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक रूपले हामी गरिब हुन पर्यो कि हामी आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले, हामी तपाईँलाई सांस्कृतिक रूपले सबैभन्दा धेरै धनी हौँ। करप्सन यहाँ आर्थिक मात्रै होइन, वीर शमशेरले नेपालमा पहिलोचोटि 40 करोड रुपियाँ बाहिर लगेर राखेका थिए। पहिला विदेशमा पैसा लैजाने सुरुवात वीर शमशेरले गरेका थिए। आज सारा नेपालको पैसा जति कमाउने जो ठुला ठालु छन्, कसैका पनि बच्चा बच्ची नेपालमा छैन, तिन मार्फत सब बच्चा पैसा लैजाने यस्तो स्थिति नेपालमा सुरु भयो। हामीले भन्यौँ हाम्रो पूर्वीय दर्शनमा दुईटा कुरा छ। नेताले जनताको सेवा गर्नुपर्छ, नेतालाई जनता सरकारले हेर्नुपर्छ, जनताले हेर्नुपर्छ। जो ज्ञानी हुन्, ज्ञानीहरूलाई पनि एउटा व्यवस्था छ। उसले ऋषिहरूले 5जना भन्दा एउटा 5वटा घरभन्दा एक दिनमा भिक्षा माग्न पाउँदैन, त्यसै आफूलाई पुऱ्याएर त्यो ज्ञानको भण्डार हुन्छ। आज यी दुईटै स्खलित भएको मैले कुरा तपाईँहरूलाई भनिसकेँ। आज नेपालमा योभन्दा अगाडि ठुलाहरू बाँच्ने, सानाहरूलाई च्याप्ने, कारबाही गर्ने। 1000 घुस लिएको मान्छे 42 दिनसम्म थुनिएर सुसाइड गर्यो हाम्रोमा। ठुलाहरू बाँच्ने हाम्रो परम्परा थियो, छ। अख्तियारले संवैधानिक निकायले कारबाही गर्नुपर्छ।